Hello everyone, okay, let's go. आज म तपाईँलाई चाहिँ जापानमा जब कसरी, पार्ट टाइम जब कसरी खोज्ने भनेर, भर्खर आएको स्टुडेन्ट हुनुहुन्छ अथवा भर्खर नेपालबाट आउँदै गरेको स्टुडेन्ट अथवा तपाईँको ल्याङ्ग्वेज गएको सकेर कुनै नयाँ ठाउँमा सेनमन गएको अथवा दाइगाकु युनिभर्सिटी पढ्दै हुनुहुन्छ र तपाईँसँग त्यस्तो कोही चिनजानमा छैन, सेन्पाईहरूलाई भन्न सक्नु भएको छैन अथवा सेन्पाईहरू राम्रोसँग रिप्लाई गर्नुभएको छैन भने र अहिले जब छैन भने चाहिँ हामीले विभिन्न ठाउँमा अनलाइन जब अनलाइनमा अप्लाई गरेर पार्ट टाइम जब खोज्न सकिन्छ। त्यसको एउटा चाहिँ सबैभन्दा सजिलो माध्यम भनेको सुकिया रेस्टुरेन्ट। सुकिया रेस्टुरेन्ट भनेको चाहिँ जापानभरि जुनसुकै ठाउँमा पनि भएको रेस्टुरेन्ट हो र हामीले यहाँबाट अप्लाई गर्न सक्छौँ। ल, म तपाईँलाई आज चाहिँ सुरुदेखि नै कसरी अप्लाई गर्ने भनेर सिकाउँछु है त। अनि ल, मैले फर्स्टमा चाहिँ मेरो ब्राउजर खोलेँ है, तपाईँको मोबाइलमा खोल्नु होला। म मोबाइलमै कसरी गर्ने भनेर देखाउँछु। ओके, एन्ड then गुगलमा गइसकेपछि सुकिया रिक्रुटमेन्ट भनेर सर्च गर्नुहोस् है त। सुकिया रिक्रुटमेन्ट सर्च गरिसकेपछि मोबाइल भ्यूमा गएर म यसलाई आइफोन 12 प्रो म्याक्सलाई कम्प्याटेबल बनाएर अनि मोबाइल जसरी नै गर्छु है त। जुम चाहिँ मैले 200% गरेँ। ल, त आइफोन जस्तै नै आउँछ है त। आइफोन अथवा एन्ड्रोइड जुनमा पनि यसरी नै भर्न सक्नुहुन्छ। सुकिया रिक्रुटमेन्ट सर्च गरिसकेपछि तपाईँको ब्राउजर अथवा गुगलमा गएपछि यो पेज आउँछ। अनि त्यसपछि फर्स्टमा HTTPS अनि //work.sukiya.jp भनेर आउँछ। अनि त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि सुकियाले पार्ट टाइम इम्प्लोइ हायर गर्ने मेनु आउँछ है त। अब यसको सजिलोको लागि हामीले यहाँ माथि गएर काताकाना र ए लेखेको ठाउँमा गएर इङ्ग्लिस बनाइसकेपछि यो सबै इङ्ग्लिसमा आउँछ है त। अनि यहाँ गइसकेपछि यहाँ search from your current location भनेको छ होइन। यसमा क्लिक गरिसकेपछि एउटा नयाँ पपअप विन्डो खुल्छ होइन। अनि त्यसपछि त्यहाँबाट तपाईँको ठाउँ कहाँ छ त्यही अनुसारले गर्न सकिन्छ। मेरो अब सबैभन्दा नजिकको मेरो भनेको चाहिँ यहाँ रहेछ। लाइक यहाँ चाहिँ धेरै नै छ हुन त क्योतोमा, म क्योतोमा बस्छु अनि क्योतोमा धेरै सुकिया छ हुनलाई, तर क्योतोभित्र पनि मभन्दा नजिकको तपाईँले चाहिँ अब पहिलेसम्म काम नपाउँदाखेरि चाहिँ दुई तिनवटा ठाउँमा अप्लाई गर्न सक्नुहुन्छ है त। अनि त्यसपछि काम पाउने चान्स धेरै हुन्छ। ल, मैले फर्स्ट टाइम यहाँ अप्लाई गरेको छु। ल, यहाँ चाहिँ 1200देखि 1500 रहेछ अनि यहाँ चाहिँ 1270देखि 1600 रहेछ है त। सुकिया विभिन्न ठाउँमा प्राइस चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ, आफूलाई ठिक लागेको ठाउँमा गर्नुहोला। अनि यो ठाउँमा चाहिँ यसको हावरली 1200देखि 1500, नाइट गर्नुहुन्छ भने 1500 छ। अनि सुरुमा डेको नर्मल सिफ्टको चाहिँ 1200बाट सुरु भएको छ है त। अनि यसमा चाहिँ तपाईँको अनि 1270देखि 1600सम्म सुरु भएको छ। अनि हामीले यसमा एप्लाई गर्छौँ है त। यसमा एप्लाई गर्दाखेरि यहाँ तलपट्टि, सरी, मोबाइल भ्यू गराउँदाखेरि यस्तो आउँछ। अनि यहाँ गइसकेपछि अलि तल गइसकेपछि एप्लिकेसन इन्फर्मेसन, अनि त्यसपछि तलपट्टि के छ भन्दाखेरि अलि तल यहाँसम्म स्क्रोल गर्दै गइसकेपछि एप्लिकेसन एट वेब भनेर छ। अब यहाँ क्लिक गरिसकेपछि हाम्रो डिटेल्स हान्ने ठाउँ आउँछ है त। यो डिटेल्समा चाहिँ तपाईँले आफ्नो नाम हान्नु होला। यो चाहिँ मेरो पर्सनल यो भएको भएर अनि मेरो तपाईँको बर्थडे अनुसारको हान्नु है त। अनि लाइक अब म 2006 साल 9 महिना 13 गते भएको भएर मैले 2006 9 13 हानेँ। अनि तपाईँको लाइक 2002 4 5 हो भने चाहिँ 2002 04 05 हान्नु होला। अनि तपाईँ 1998 12 16 हो भने चाहिँ 19981216 हान्नु होला है त। अनि तपाईँको बर्थ मन्थ र डेमा डबल डिजिट छ भने एज it is हान्दा हुन्छ। यदि सिङ्गल डिजिट छ, 4 छ, 8 छ भने चाहिँ अगाडि जिरो हानेर, मैले जसरी मेरो चाहिँ 2006-9-13 भएको भएर म चाहिँ 20060913 राखेँ। अनि म केटा भएको भएर केटाको खान्जीमा गर्छु। इङ्ग्लिसमा हेर्दाखेरि मेन र वुमेन भनेर देखाएको छ, तपाईँले आफ्नो एकोर्डिङली चुज गर्नुहोला। अनि यहाँनिर चाहिँ फोन हान्ने ठाउँ, फोन नम्बर हान्ने ठाउँ छ। म ऱ्यान्डमली एउटा मेरै नम्बर हान्छु, तर युजमा नभएको है त, 52184। अनि त्यसपछि यहाँ तपाईँको इमेल एड्रेस हान्नुपर्ने हुन्छ। यहाँ पनि मैले आफ्नै हान्दैछु, किनभने यहाँ चाहिँ अब तपाईँलाई म्यासेज र फोन आउँछ इन्टरभ्यूको लागि, अनि त्यसको लागि चाहिँ हान्नुपर्ने हुन्छ। अनि यदि गरिसकेपछि तल यहाँ सिलेक्ट your occupation भनेको छ। त्यहाँ चाहिँ तपाईँ ल्याङ्ग्वेज स्कुलको स्टुडेन्ट हो भने जापानिज ल्याङ्ग्वेज स्टुडेन्ट गर्नु होला, युनिभर्सिटी हो भने युनिभर्सिटी, सेनमन गएको हो भने सेनमन गएको, अथवा अरू अरू कुनै जुनसुकै भिसामा हुनुहुन्छ त्यो अप्लाई चुज गर्नु होला। म चाहिँ ग्रेजुएट हो, तर पनि अहिले तपाईँको सजिलोलाई म जापानिज ल्याङ्ग्वेज स्टुडेन्ट भनेर चाहिँ चुज गर्छु है त। अनि यहाँ क्लिक गरिसकेपछि तपाईँले क्लिक गरेको डिटेल्सहरू करेक्ट छ कि छैन भनेर चेक गर्नु भनेको छ है त। यदि करेक्ट छैन भने चाहिँ, यदि कुनै बाई मिस्टेक कुनै कुराहरू मिस्टेक छ भने यहाँ गएर तपाईँले एडिट गर्न सक्नुहुन्छ यो बटनबाट। यदि करेक्ट छ भने यहाँबाट अप्लाई गर्न सकिन्छ है त। यो गरिसकेपछि तपाईँको एप्लिकेसन सक्सेसफुल्ली अप्लाई भएको छ। अब तपाईँले चेक गर्नको लागि तपाईँको जिमेलमा आइसकेको हुन्छ, त्यहाँबाट चेक गर्नुहोला। ल, मैले एकछिन अगाडि टेस्टको लागि पनि गरेको थिएँ, फेरि पनि आइसकेको छ मेरोमा जिमेल। यसरी चेक गर्न सकिन्छ। यो आइसकेपछि ट्रान्सलेट गरेर हेरौँ है त। ट्रान्सलेट सेपरेटली एकैछिनमा मैले तपाईँको इन्टरभ्यू डेट र टाइमको लागि चाहिँ फेरि मेसेज गर्छु भनेको छ। यो तपाईँको 2-3 दिनमा आइसक्ने भएको हुनाले एकैछिन वेट गर्नुहोला। अनि अर्को कुरा के छ भन्दाखेरि यहाँनिर चाहिँ आउँछ, यसरी आउँछ है। लाइक मैले अघि एकैछिन पहिला अप्लाई गर्दाखेरि यहाँ आइसकेको थियो, लाइक 1 आवर अगाडि, यो भिडियो बनाउनुभन्दा अगाडि होइन। अनि अब यो पेज आइसकेपछि यसमा क्लिक गर्न भन्छ। समहाउ यो कहिलेकाहीँ चाहिँ यो लिङ्कले क्लिक गर्दाखेरि चल्दैन, त्यो भएर हामीले सिधै यो नम्बर छ नि, यो नम्बरमा मैले इन्टरभ्यूको लागि युआरएल पाएको थिएँ, तर त्यसले भनेन भन्नाले लाइक अब त्यति धेरै ल्याङ्ग्वेज आउँदैन भने पनि मैले अनलाइन फर्म भरेर इन्टरभ्यूको लागि फोन गरेको हुँ भनिसकेपछि उनीहरूले तपाईँलाई इन्टरभ्यू लिनको बोलाउँछन्। इन्टरभ्यूमा चाहिँ तपाईँको जिको सेउखाइ अनि कहिले आउनुभएको हो, अनि निहोङ्गो कति छ, यस्तो यस्तो कुराहरू सोध्छ। नआत्तिकन राम्रोसँग दिनुभयो भने चान्स होइन अहिले लिइरहेको छ जुनसुकै ठाउँमा पनि। अहिले सुकिया र अझ एउटा कम्पनी छ, उसले चाहिँ लिइरहेको छ। त्यो अर्को कम्पनी चाहिँ म भोलि बनाउने छु। अहिलेलाई बाई बाई।